नेवार कला मौलिक नेपाली कलाको रूपमा विश्वमा प्रसिद्ध छन्, जसमा पौभा कला, काष्ठकला, धातुकला र प्रस्तर कला रहेका छन्। हाल नेपालमा एक मास्टरपिस कलाले विभिन्न विधाबाट कला यात्रा जारी राखेको छ। करिब 11 वर्ष अघि प्रसिद्ध परम्परागत पौभा कलाकार उदयचरण श्रेष्ठले प्रारम्भिक रेखाचित्रबाट सुरु गरेको उच्छुष्मजम्भल देवताको कला यात्रा पौभा कलामा भइरहेको छ। वज्रयान नेवार बौद्ध परम्परा अनुसार उच्छुष्मजम्भल धन सम्पत्ति, सुख र समृद्धिको देवता हुन्। कुबेरमाथि बसेको यस देवतासँगै लक्ष्मीको रूपमा वसुधारा रहेको छ। वज्रयान बौद्ध परम्परा अनुसार यिनीहरूलाई बोधिसत्वको रूपमा लिइन्छ। यस देवताको प्रारम्भिक रेखाचित्रकै आधारमा कलाकार सुनिल बज्राचार्यले कालो ढुङ्गामा सानो दुईवटा मूर्ति र सुगत शाक्यले चाँदीको मूर्ति बनाइसक्नु भएको छ। साथै विभिन्न कलाकारहरूले ठुलो स्वर्णलेपन गरिएको मूर्ति पनि बनाइसकेका छन्। तर विगत 8 वर्षदेखि विभिन्न कलाकारहरूले उत्कृष्ट पौभा कला बनाइरहेका छन्। यस देवताको विभिन्न माध्यमका कला ललितपुरको पूर्ण म्युजियम अफ नेवार आर्टमा प्रदर्शनका लागि राखिएको छ। आर्ट हिस्टोरियन सिद्धार्थमान शाक्य मौलिक कलाको जगेर्ना गर्न यस मौलिक जम्भल देवताको विभिन्न विधाको विशेष कला प्रदर्शन गरिएको बताउनुहुन्छ।
उच्छुष्मजम्भल भनेर चाहिँ मान्छेले धेरै नदेखिसक्यो या नबुझिसक्यो, त्यो पनि देखाउन खोजेको हो। अर्को भनेको चाहिँ नेवार आर्टले चाहिँ कपी आर्ट भनेर भन्छ। सो हामीले चाहिँ एउटै पेन्टिङको चाहिँ त्यही हेरेर मूर्ति बनायौँ, त्यही हेरेर चाहिँ 5 फिट जतिको पेन्टिङ बनायौँ, त्यही हेरेर स्टोन्सको पनि बनायौँ, त्यही हेरेर हामीले सिल्भरको पनि बनायौँ। मान्छेहरूले चाहिँ हो, हामीले कपी नै गरेको, आइकोनोग्राफी कि हामीले चेन्ज गर्नु मिल्दैन, तर हरेक आर्टिस्टको चाहिँ आफ्नो स्टाइलाइजेसन हुन्छ, आफ्नो एक्सप्रेसन हुन्छ, आफ्नो की सिग्नेचर स्टाइल हुन्छ। सो त्यो चाहिँ हरेक पेन्टिङ या हरेक स्ट्याचुमा चाहिँ देखोस्, मान्छेले बुझोस् कि नेवार आर्ट भनेको चाहिँ कपी मात्रै होइन, इच एन्ड एभ्री आर्टमा चाहिँ आफ्नो आफ्नो आर्टिस्टको चाहिँ सिग्नेचर स्टाइल हुन्छ, आफ्नो आफ्नो आर्टिस्टको एक्सप्रेसन हुन्छ। जुन हामीले कन्टेम्पोरेरी आर्टमा चाहिँ एक्सप्रेसनिजम भन्छौँ या आफ्नो आफ्नो भाव भन्छौँ, त्यो सबै चाहिँ हाम्रो नेवार आर्टमा पनि होस् छ भनेर चाहिँ देखाउनलाई।
विस्मृतिको पानामा सीमित भएको काठमाडौँ उपत्यकामा रहेको ख्याचाको कलालाई पनि प्रदर्शनमा राखेर विगतका आख्यानहरूलाई जीवन्त तुल्याएको छ। सेतो ख्याक घरमा बस्दा धन सम्पत्ति वृद्धि हुने विश्वास गरिन्छ। लोकजीवनसँग सम्बन्ध रहेका मास्टरपिस कला नेपालमा धेरै रहेका कारण यस्ता कलालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने शाक्यको भनाइ छ।
In terms of Newari art चाहिँ हरेक म्युजियममा, ठुलो म्युजियममा, हरेक म्युजियममा छ, नभएको चाहिँ होइन। तर हाम्रो चाहिँ अहिले चाहिँ जुन पूर्ण म्युजियम अफ नेवार आर्ट छ त्यो चाहिँ कन्टेम्पोरेरी आर्टिस्ट, लिभिङ आर्टिस्टहरूसँग काम गरेको म्युजियम हो। त्यसमा चाहिँ लिभिङ आर्टिस्टहरू प्रमोट गर्नुपर्छ। लिभिङ आर्टिस्टहरू भएन भने अर्को जेनेरेसनले गर्दैन, अहिलेको आर्टिस्टहरूलाई प्रमोट भएन भने अर्को जेनेरेसनले गर्दैन। त्यो कारणले चाहिँ पूर्ण म्युजियम खोलेको पनि त्यो पनि हो, सो that future जेनेरेसनले चाहिँ यो काम चाहिँ फर्दर लगोस्, किनकि 100 इयर्स या 200 years down the line यही तपाईँको एन्टिक हुने हो। सो हाम्रो नेक्स्ट जेनेरेसनले यो कला चाहिँ अगाडि बढाएन भने यो हाम्रो एक्सटिङ्क्ट नै भएर जान्छ।
यस्ता कला सिर्जना गर्ने कलाकारहरूलाई प्रोत्साहन गरेर बहुमूल्य मौलिक कलालाई विश्वव्यापी गर्न वर्तमान युवा पुस्ताको महत्त्वपूर्ण भूमिका रहन्छ। यसका लागि व्यक्तिगत प्रयास मात्र होइन, राज्य स्तरबाटै ठोस नीति पनि कार्यान्वयन गर्न सक्नुपर्छ। इमेज समाचारका लागि सहकर्मी सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, ललितपुर।